लगातारको झरी, लामो समयपछि ठुलो पानी परेको अवस्था, देशैभरि बाढीले तहस नहस गराइरहेको छ। यतिखेर धेरै ठाउँमा बाढी पहिरोको कारणले धेरै धनजनको क्षति भइरहेको छ। यसपालि चाहिँ पहिला पहिला पोहोर परार जस्तो चाहिँ त्यस्तो जनको क्षति धेरै भएन, फेरि पनि अहिले धनको क्षति चाहिँ धेरै नै भइरहेको छ। लगातार पानी आयो, हामी पनि जस्तो 3-4 दिनसम्म घरबाट बाहिरै निस्कन नसक्ने अवस्थाहरू भयो। लामो यात्रा गर्ने अवसरहरू चाहिँ मिलेन। लामो यात्रा गर्न अलि डरलाग्दो अवस्था पनि सिर्जना भयो। त्यसकारण पनि हामीले यसपालि चाहिँ यो बर्सात पछाडि हामीले धेरै भिडियोहरूमा पनि देख्यौँ, धेरै सामाजिक सञ्जालहरूमा पनि देख्यौँ। एकदम कालीगण्डकीको बहाव जुन मुस्ताङ मुक्तिनाथदेखि नै यसको चाहिँ एउटा बहाव चाहिँ एउटा तीव्र गतिमा अगाडि बढिरहेको थियो। तपाईँको मुस्ताङको अवस्था त्यस्तै थियो। फेरि कालीगण्डकी नदी चाहिँ बेनीमा आइपुग्दाखेरि फेरि त्यही अनुसार चाहिँ त्यसले चाहिँ आफ्नो आकार चाहिँ बढाउँदै आइरहेको थियो। बेनी पछाडि त्यो बागलुङमा आइपुग्दाखेरि त्यसको अवस्था झन् भयावह स्थिति थियो। झन्डै चाहिँ मालडुङ्गाको पुललाई छोएको चाहिँ कतिपय चाहिँ सामाजिक सञ्जालमा भिडियोहरू पनि देखियो। त्यस पछाडि त्यो चाहिँ बागलुङ हुँदै गुल्मी प्रवेश गर्दै गर्दाखेरि त्यसले चाहिँ हाम्रो गुल्मी पर्वत र स्याङ्जाको सङ्गम स्थलमा रहेको शिला शालिग्रामलाई चाहिँ पूर्ण रूपमा चाहिँ डुबाएको अवस्थाहरू पनि देखियो। त्यसपछि त्यसले चाहिँ एउटा आकार वृद्धि हुँदै गयो। जुन कालीगण्डकी जलविद्युत परियोजना छ मिर्मीमा, त्यसलाई चाहिँ पूर्णतया त्यहाँबाट खोलिसकेपछि त्यो चाहिँ एउटा ठुलो आकार हुँदै चाहिँ रिणीसम्म आइपुग्यो र रिणीमा पनि एकदमै ठुलो आकार लिँदै रानीमहलसम्म आएर जुन रानिमहल छ, रानीमहलको चाहिँ एउटा ठुलो भाग ओगटेको चाहिँ हामी जुन सामाजिक सञ्जालहरूबाट चाहिँ हामी चाहिँ देखिसकेपछि हामीले चाहिँ एकचोटि चाहिँ रानीमहलको भ्रमण गर्ने एउटा प्लान बनायौँ। हामी चाहिँ नबिल ब्याङ्कमा कार्यरत हाम्रो चाहिँ सर झपेन्द्र सर, हाम्रो सिद्धार्थ इन्सुरेन्सको चाहिँ बिएम सर ताराप्रसाद खनाल सर र म, हामी चाहिँ बिहानै सबेरै उठेर हामी चाहिँ रानीमहलको चाहिँ एउटा भ्रमण गर्ने र त्यहाँ अहिले प्रशस्त मात्रामा आँपहरू पाकिरहेको छ, बाटैभरि आँप छ। अहिले बजारमा देखिएको चाहिँ औषधिजन्य आँपहरूले वाक्क भइरहेको अवस्थामा लोकल आँप खानको लागि एउटा अवसर पनि मिल्ने, घुम्ने अवसर पनि मिल्ने, एकचोटि जाउँ न त भनेर हामी चाहिँ गयो। ए तपाईँ देख्न सक्नुहुन्छ यो पिक्चरमा पनि यति धेरै आँपहरू फलिरहेको छ। अहिले त्यो
आँपहरू भुइँ कोही छैन।
बाटोको कारणले चाहिँ अहिले बाटो अलिक खराब भएको कारणले चाहिँ धेरै मान्छेहरू त्यो बाटो यात्रा गरिरहेका छैनन्। तपाईँले देख्न सक्नुहुन्छ ठुला ठुला पहिरोहरू गइरहेको छ, ठुला ठुला ढुङ्गाहरू खसिरहेको छ। हामी चाहिँ हेर्दै त्यसलाई हेर्दै चाहिँ अगाडि बढ्दै बढ्दै गयौँ। बिचमा हामी बाइकहरू रोकेर तपाईँको आँपहरू पनि खायौँ। एकदमै चाहिँ कस्तो मिठो मिठो आँपहरू है, खाँदा एकदम आनन्द आउने खालको त्यस्तो आँपहरू है, जुन चाहिँ औषधि प्रयोग गरिएको छैन जुन आँपमा, जुन चाहिँ एकदमै लोकल लेभलको आँपहरू एकदम खाँदाखेरि एकदम आनन्द आयो। हामी बिहानको समयमा चाहिँ रानीमहल पुगेका हौँ। धेरैजनाले बाटो खराब छ नजानु, त्यो बाटो यात्रा गर्नु हुँदैन पनि भन्नुभएको थियो। हामीले चाहिँ हेर्दै कतिपय ठाउँहरूमा चाहिँ पहिरोहरूलाई पन्छाउँदै पनि हामी चाहिँ हिँड्यौँ। हिँड्दै हिँड्दै हामी चाहिँ रानीमहलसम्म पुग्यौँ। रानीमहलसम्म पुग्दाखेरि हामीले चाहिँ धेरै आरोह अवरोहहरू पार गर्दै गयौँ। कुनै कुनै ठाउँमा त यस्तो डरलाग्दो चाहिँ तपाईँको ढुङ्गाहरू खसिरहेको थियो। हामी चाहिँ हेरेर त्यसलाई पार गऱ्यौँ। हाम्रो साथी चाहिँ ताराप्रसाद खनाल सर अत्यन्तै डराउनुहुन्छ उहाँ चाहिँ होइन, उहाँलाई चाहिँ हामीले चाहिँ एकदमै नडराउनुहोस् है, हामी पनि सँगै छौँ भन्ने एउटा आश्वासन दिँदै हामी चाहिँ अगाडि बढ्दै गयौँ। तपाईँले देख्न सक्नुहुन्छ झपेन्द्र सरले एकदमै आँप खाइरहनु भएको छ है, एकदम मिठो खालको गुलियो आँपहरू छ। हामीले खाएनौँ मात्रै, हामीले चाहिँ लिएर पनि आयौँ आँप चाहिँ। धेरै आँपहरू चाहिँ हामीले गऱ्यौँ। हामीले धेरै रुखहरूको आँपहरू चाख्यौँ।
कुनै रुखहरूको चाहिँ अमिलो अमिलो गुलियो त्यस्तो खालको पनि देखियो र कुनै पनि रुखको चाहिँ एकदमै मिठो खालको पनि आँपहरू हामीले चाहिँ त्यहाँ पायौँ होइन। हामी चाहिँ एकदमै रमायौँ, किनभने यो प्रकृतिसँग रमाउने एउटा अवसर चाहिँ जो कोहीलाई मिल्दैन, त्यो अवसर चाहिँ हामीले प्राप्त गरेका हौँ। र हामी त्यो चाहिँ यी तपाईँ देख्न सक्नुहुन्छ, ताराप्रसाद खनाल सर गोजीमा पनि हाल्नु भएको छ आँपहरू होइन, झोलामा पनि हाल्नु भएको। अनि त्यसपछि एकदमै गर्दै हामी चाहिँ रानिमहल पुग्यौँ। तपाईँले देखेको ठाउँ चाहिँ हिजो साँझसम्म चाहिँ त्यहाँ चाहिँ पुरै पानी भरि भराउ थियो भनेर त्यहाँको चाहिँ होटल व्यवसायीहरूले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भएको थियो। यद्यपि अहिले पानीको सतह घटेर तल पुगिसकेको छ। हामीले त्यो पुरा हेऱ्यौँ त्यसको अवलोकन र रानीमहलको एउटा चाहिँ स्टडी गर्ने, एउटा चाहिँ अध्ययन गर्ने अवसर पनि पुग्यो। जुन राजाले रानीलाई चाहिँ एउटा चाहिँ उहाँको चाहिँ जुन दुःख थियो, जुन चाहिँ शोकमा परेकी रानीलाई खुसी बनाउनको लागि जुन चाहिँ रानीमहलको चाहिँ जुन निर्माण गर्नुभएको थियो, त्यो रानीमहल यति सेफ, यति सुरक्षित ठाउँमा निर्माण गरिएको रहेछ भन्ने कुराहरू चाहिँ बल्ल चाहिँ देख्ने अवसर मिल्यो। किन भन्दा यति ठुलो बाढी आयो अनि यति ठुलो चाहिँ तपाईँको कालीगण्डकीले यति ठुलो चाहिँ तपाईँको आकार लिँदा पनि त्यो रानीमहललाई कहीँबाट पनि चाहिँ क्षति पुर्याउन सकेन। त्यस कारण पनि किन भन्दा रानीमहल यति सुरक्षित ठाउँमा बनाइएको रहेछ, जुन चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा राजा महाराजाहरूले चाहिँ जुन किसिमको जुन अध्ययन गरेर स्टडी गरेर, अहिले हामी इन्जिनियरिङको कुराहरू गर्छौँ होइन, इन्जिनियरिङ गरेपछि चाहिँ फेल खाँदैन भन्ने कुराहरू गर्छौँ, तर त्यतिखेर इन्जिनियरिङ त्यो जुन चाहिँ लिखित रूपमा तपाईँको चाहिँ पढाइको रूपमा चाहिँ त्यो इन्जिनियरिङ नभए पनि त्यतिखेर चाहिँ यस्तो किसिमको इन्जिनियरिङ थियो, उहाँहरूको चाहिँ दिमागले यस्तो ठाउँमा निर्माण गर्यो भने यो सुरक्षित हुनसक्छ भनेर चाहिँ निर्माण गर्नुभएको जस्तो लाग्छ है। तपाईँले पनि देख्न सक्नुहुनेछ यो रानीमहल वर्षौँ वर्ष चाहिँ यो माथिबाट धेरै पहिरोहरू झरिरहेको हुन्छ, तर रानीमहललाई क्षति गराउँदैन। यता साइडमा झरिरहेको हुन्छ, अर्को साइडमा झरिरहेको हुन्छ, तर रानीमहल यति सुरक्षित ठाउँमा छ। त्यस कारण पनि यो फेरि यसको बनावट पनि त्यस्तै किसिमको छ। यसमा चाहिँ कुनै सिमेन्टको प्रयोग गरिएको छैन, कुनै चाहिँ फलामको प्रयोग गरिएको छैन, एउटा सामान्य माटो ढुङ्गाले निर्माण गरिएको, नेपाली चाहिँ एउटा मेटेरियलले निर्माण गरिएको रानीमहल एकदमै देख्दै आनन्ददायी छ। तपाईँले देख्न सक्नुहुन्छ हिजो यो चाहिँ मुस्ताङबाट एउटा जीप बगाएर लिएको रहेछ। यो पूर्णतया क्षति पुगिसकेको छ यो जीपमा। यो चाहिँ अहिले चाहिँ बाहिरपट्टि रानीमहलको बाहिरपट्टि चाहिँ त्यो जीपलाई फालेको छ। हामी भरपुर रमायौँ रानीमहलमा, एकदम रमाइलो गऱ्यौँ, उफ्र्यौँ, एउटा चाहिँ बालापनको याद दिलायौँ होइन। कहिलेकाहीँ रमाउन पनि पर्छ, जिन्दगी के छ र, दुई दिनको जिन्दगी हो, कतिखेर कहाँ के हुन्छ कसैलाई पनि केही थाहा छैन। त्यस कारण चाहिँ हामी चाहिँ पूर्णतया त्यहाँ रमायौँ, उफ्र्यौँ, बालुवासँग खेल्यौँ, बालुवा कोट्यायौँ। अनि त्यसपछि कालीगण्डकी नदी जुन चाहिँ मुस्ताङ हुँदै शिला शालिग्राम हुँदै चाहिँ आइरहेको थियो, हामी त्यो जल अर्चना पनि गऱ्यौँ। एकछिन एकदमै रमायौँ, एकदमै रमाइलो भयो त्यो यात्रा जोड्ने चाहिँ एकदम रमाइलो यादगार भयो। यसरी साथीभाइसँग यात्रा गर्ने अवसर चाहिँ सधैँभरि मिल्दैन। हाम्रा आफ्नै कामहरू छन्, आफ्नै धन्दाहरू छन्, आफ्ना व्यस्तताहरू छन्। यी व्यस्तताहरूका बावजुद पनि हामीले चाहिँ कहिलेकाहीँ त्यस्तो किसिमको समय पनि निकाल्नुपर्छ, जुन समयले हामीलाई चाहिँ एउटा आनन्द दिलाओस्। कहिलेकाहीँ यो चाहिँ स्मरण रहने हुन्छ। हामी भोलि बिहान को कहाँ को कहाँ हुने हो, म गुल्मी जिल्लाको मान्छे अहिले पाल्पामा छु, भोलि कुन जिल्लामा पुगिन्छ त्यो थाहा छैन। त्यस कारण पनि एउटा अविस्मरणीय क्षण हो यो है।